के कुराले चाहिँ मन छोयो?
मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। कति हामीले हाम्रो फुपूहरूले हामीलाई तिम्रो मम्मीलाई कति दुःख भयो, सानो उमेरमा बिहा गरेर लिएर आएको, यति यातना खेप्नु भयो भनेर सुनाउँदाखेरि मलाई कथा जस्तो लाग्थ्यो, कहानी जस्तो लाग्थ्यो। तर आज यो टेजर र ट्रेलर हेर्दा राम्रो लागेको थियो, अझै यो हेर्दाखेरि चाहिँ यस्तो धेरै मन छोयो, यति धेरै राम्रो होला भनेर मैले सोचेकै थिइनँ। अब अहिले धेरै जस्तो फिल्महरू माया पिरतीको कुरा गर्ने, अलि रोमान्टिक टाइपको बढी हुन्छ, तर अहिले यो चाहिँ यति त्यो हेरेदेखि नै मलाई चाहिँ एकदम मेरो मन एकदम दुख्यो।
त्यो कुराहरू पनि यो फिल्ममा चित्रण गरिएको छ।
उसको उमेरभन्दा बढी हामीले जिम्मेवारी दियौँ कि एउटा जुना पात्रलाई। अनि
जुनाको जसरी अब 14 वर्षमा बिहे भएको थियो, आज मैले कसैले नभनेको कुरा मैले यो मिडियामा पनि भन्छु, मेरो पनि वास्तवमा 14 वर्षमा बिहे भएको।
नरौ सम्हाल्नुपर्छ नि त, हामी त अब कहाँ त्यसरी हुँदैन, हामी फेरि बग्रिनुपर्छ, फेरि एक्सन कट गर्नुपर्छ।
अनि त्यो दुःख कष्ट चाहिँ।
त्यसरी बसेर म बोल्दा बोल्दै मेरो प्राण जाओस्, त्यति मेरो इच्छा छ। अभिनय गर्दा गर्दै म बित्न पाऊँ, सेटमै बित्न पाऊँ, मेरो एकदमै नाट्येश्वरीसँग प्रार्थना छ यही जुना मार्फत।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
एकदमै राम्रो लाग्यो होइन।
के कुराले चाहिँ मन छोयो?
मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। कति हामीले हाम्रो फुपूहरूले हामीलाई तिम्रो मम्मीलाई कति दुःख भयो, सानो उमेरमा बिहा गरेर लिएर आएको, यति यातना खेप्नु भयो भनेर सुनाउँदाखेरि मलाई कथा जस्तो लाग्थ्यो, कहानी जस्तो लाग्थ्यो। तर आज यो टेजर र ट्रेलर हेर्दा राम्रो लागेको थियो, अझै यो हेर्दाखेरि चाहिँ यस्तो धेरै मन छोयो, यति धेरै राम्रो होला भनेर मैले सोचेकै थिइनँ। अब अहिले धेरै जस्तो फिल्महरू माया पिरतीको कुरा गर्ने, अलि रोमान्टिक टाइपको बढी हुन्छ, तर अहिले यो चाहिँ यति त्यो हेरेदेखि नै मलाई चाहिँ एकदम मेरो मन एकदम दुख्यो।
के कुराले अझ विशेष तपाईँ हुन त तपाईँलाई मम्मीको याद आयो,
मम्मीको याद आयो। अनि अब एउटा छोरी मान्छे बिहा गर्नु मन त छोरालाई हुँदैन नि, हामीलाई छोरा बिहा गरेर आफ्नै घरमा बस्छ, छोरीलाई पनि त बिहा गर्न रहर हुँदैन। हामी पनि बिहा गरेर टाढा गयौँ, हामीले पनि कति भोग्यौँ होला, कति कुराहरू माइतीमा गएर भन्न मिल्दैन। अनि अब मन नहुँदा नहुँदै पनि रोएर कति पीडा खपेर एकछिन आउने, बाबालाई थाहा हुँदैन छोरीको पीडा, मम्मीलाई एकछिन आएर रोएर गएर थाहा हुँदैन त्यो घरमा कति सङ्घर्ष गर्नुपर्छ, कति रुनुपर्छ, त्यो कुराहरू कसैलाई पनि थाहा नै हुँदैन। त्यो सबै देखाइएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
आफूलाई नै भेट्नुभयो कहीँ कतै?
हजुर, मलाई पनि अब हुन्छ नि त कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै आफूले राम्रो गर्दा गर्दै घर परिवार आफन्तहरूले कहिलेकाहीँ गरेको हेला, त्यो व्यवहारहरू, ती व्यवहारहरू चाहिँ ठ्याक्कै जस्ताको तस्तै देखिरहेको थिएँ। यतापट्टि बस्ने बहिनी पनि रोएर बेहोस भइरहनु भएको थियो, उसलाई पनि सम्हाल्न एकदम गाह्रो भइरहेको थियो। सुरुदेखि अन्तिमसम्म नै एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
अब महिलाहरूले चाहिँ यस्तो यो पीडाबाट मुक्ति पाउन अथवा नभोग्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा खास यो बच्चा, बाबा मम्मी, प्यारेन्ट्स सबैले हेर्नुपर्छ। अहिलेको बच्चाहरूलाई चाहिँ हामीलाई चाहिँ अहिले पनि मम्मी बुवाहरूलाई हामीले केही भन्यौँ भने उनीहरूले कति चित्त दुखायो होला भनेर कति मन दुख्छ। तर अहिलेको बच्चाहरूलाई त्यो छैन, मोबाइलमा ध्यान छ, अन्त अन्त नै ध्यान छ उनीहरूको, बढी चाहिँ मोबाइलतिर नै बढी व्यस्त हुन्छन्, घुमफिरमा बढी रमाउँछन्। बाबा मम्मीको त्यति महत्त्व थाहा छैन अहिलेको बच्चालाई। यो फिल्म हेऱ्यो भने चाहिँ सायद बच्चा, आमा बाबा सबैजना बसेर हेऱ्यो भने चाहिँ बाबा मम्मीको महत्त्व कति रहेछ, एउटा बाबा मम्मीले कति सङ्घर्ष गरेर हामीलाई यहाँ पुर्याएको रहेछ भन्ने कुरा पनि उनीहरूलाई प्रष्ट हुन्छ। अनि प्लस अब बाबा मम्मीलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले पनि काठमाडौँमा भव्य महलहरूमा बिहा गरेर छोरीहरूलाई गाडी जग्गा दाइजो दिने ठुला घरानिया परिवारहरूको त्यो ट्रेन आइसकेको छ। तर गाउँ गाउँमा यो समस्या जस्ताको तस्तै जिउका त्युँ छ। अझै पनि 27% महिलाहरू हिंसामा छन्। एउटा छाउपडी प्रथाको सिनले पनि मलाई एकदमै भावुक बनायो। मिन्स हुँदाखेरि बार्नु पर्दैन भनेर अहिले हामी मन्दिर पनि जान थालिसकेका छौँ चोखो लुगा लाएर। तर एउटा गाउँमा कति धेरै पीडा छ, एउटा केटी मान्छेलाई न खान पाउँछ न के गर्छ। एउटा केटा मान्छेसँग गाउँमा घाँस काट्न जाँदाखेरि त्यो मुने भन्ने सिनमा पनि उसँग केही पनि हुँदैन। मुनेले त उसलाई उसको इज्जत जोगाउनको लागि कति मेहनत गरे हुन्छ, तर त्यही मुनेसँग बात लगाइन्छ। केटी मान्छेले चाहिँ केटासँग खुलेर बोल्न पाइँदैन, उनीसँग बोलाउँदैमा केटासँग बोल्दैमा केटीको अनैतिक सम्बन्ध हुन्छ भन्ने कस्तो संस्कार हो, यो पनि मलाई मन परेन होइन। धेरै जस्तो कुराहरू चाहिँ एकदमै हार्ट टच भयो मलाई चाहिँ। म पनि छोरी हो कसैको, मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। फेरि पनि दोहोऱ्याउँछु, मलाई अरूले भन्दाखेरि मलाई कहानी के कथा भने होला सुन्न चाहदिनँ थिएँ, तर आज यो फिल्मले मेरो मम्मीलाई सम्झेर पनि म धेरै रोएँ। यो फिल्म साह्रै राम्रो लाग्यो मलाई।
तपाईँको चाहिँ छोराछोरी
मेरो एउटा छोरा छ, मलाई मेरो भाग्यमा भगवान्ले गर्दा मलाई छोरी दिनु भएन चाहिँ सायद यो पीडा मेरो छोरीले पनि भोग्नु पर्थ्यो होला। मेरो छोरा मात्र छ, छोरी छैन। आज साथमा मेरो श्रीमान पनि हुनुहुन्छ। हामी दुवैजना आएको भरेको सोमा हामी 50-60 जना फ्यामिली नै आउँदैछौँ। हामीसँग माननीयज्यूहरू पनि आउँदै हुनुहुन्छ। धेरैजनाले हामी यो आज हामीले टिकट हिजो बुक गरिसकेका छौँ। एकदमै राम्रो हेर्नै पर्ने, यसलाई चाहिँ हजुरहरूले सामान्य रूपमा नलिदिनु होला।
ए तपाईँहरूले अब आज दर्शकहरूलाई धेरै रुवाउनु भयो होइन, विशेष गरी आमाको भूमिकामा उता के भन्नु भाउजूको यता श्रीमान होइन, कस्तो भयो आज फिल्म हेर्दा चाहिँ हलमा? अब म आमाबाटै जान चाहेँ, तपाईँ बोल्नै सक्नु भएको छैन क्या अहिले है?
मलाई चाहिँ त्यो क्यारेक्टर, त्यो बिर्खलाल क्यारेक्टरप्रति चाहिँ फिल्म हेरिरहँदाखेरि एकदमै घृणा लाग्यो खासमा चाहिँ। र त्यो क्यारेक्टरसँग चाहिँ म कृष्णप्रसाद धिताल चाहिँ फिल्म हेरिरहँदाखेरि यति धेरै एग्रेसिभ थिएँ कि यो कृष्णप्रसाद धितालले त्यस्तो क्यारेक्टर चाहिँ एक्सेप्ट गर्दैन, त्यो फिल भइरहेको थियो। र हामीले जुन इस्यु उठाएका थियौँ र त्यो इस्यु हाम्रै समाजको कथा भएको कारणले गर्दाखेरि त्यस्ता पात्रहरूको अभिनय गरिरहँदाखेरि चाहिँ मैले भने कृष्णप्रसाद धिताल जस्ता पात्र मैले चाहिँ त्यो बिर्खलाल पात्रहरूलाई चाहिँ एकदमै हिट गरेँ र छैन, यति हो मेरो त कुरै छैन।
ओके ओके, अब के बोल्नुहुन्छ?
हजुर, उहाँ चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ जुना पात्रमा है।
हजुर हजुर,
उहाँ चाहिँ ज्वाइँको भाउजू हुनुहुन्छ अस्मिता बस्नेत। वास्तवमा गाह्रो हुँदो रहेछ धेरै, अब अभिनय त धेरै गरियो जीवनमा, यस्तो खालको पृथक विषयवस्तुमा र बाल कथामा है, बाल मनोदशालाई औँल्याएर बनाएको यो जति पनि विषयवस्तुहरूले धेरै गाल्दो रहेछ है।
तपाईँ योभन्दा अगाडि यो हेर्नुभएको थियो कि भएको थिएन?
मैले आज फर्स्ट टाइम हेरेको, सुटिङ पछि अनि डबिङमा एकचोटि हेरेको थिएँ आफ्नो पार्ट।
फर्स्ट टाइम
अहिले हेर्दाखेरि चाहिँ वास्तवमा अलिक गाह्रै भइरहेछ मलाई, बोल्नै सकिरहेको छुइनँ।
भावुक हुनुभयो फिल्म हेर्दा?
कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने नै मैले जानिनँ।
तपाईँले यस्तो भोग्नु पऱ्यो कि परेन, केही छ?
यो एकदमै विकट ठाउँमा जन्मिएको र विकट ठाउँको विषयवस्तुलाई केन्द्रित गरेर तयार गरेको स्क्रिप्ट हो। आफू कहाँ जन्मिने भन्ने आफ्नो हातको कुरा हुँदैन है। अब को कहाँ जन्मिन्छन् को कहाँ बित्छन्। म चाहिँ काठमाडौँमै जन्मेँ, भक्तपुरमा। खासै मैले यस्तो एक कथामा मात्रै देख्न पाएँ। त्यो अनुभवलाई डिरेक्टरले दिनुभएको कन्सेप्टलाई, उहाँले दिनुभएको डाइलेक्टलाई नै मैले ए यस्तो पो रहेछ भनेर मनन गरेर अभिनय गर्ने प्रयास मात्रै गरेको हो। अब मैले कति अभिनय गर्न सकेँ सकिनँ है, त्यो त अब मेन जुना पात्रको आमा उहाँले भोग्नु भएको छ। मैले त थोरै मात्रै प्रयास गरेको हो।
ओके, त्यही थोरै प्रयास पनि धेरै राम्रो छ होइन।
हजुर।
ओके, अब भाउजूतिर जाउँ। एकदमै छुच्ची क्यारेक्टर छ तपाईँको होइन, उहाँलाई त आफ्नो पात्र देख्दा आफैलाई घृणा लाग्यो भने जस्तै तपाईँलाई चाहिँ कस्तो भयो?
हजुर, मलाई चाहिँ के लाग्छ भने हाम्रो समाजमा यस्ता पात्रहरू पनि छन् कि जुन पात्रले आफूले गरेको गल्तीलाई मैले गल्ती गरेको छु भन्ने एहसासै हुँदैन, त्यस्तो पात्र हो त्यो। तर म आफै स्वयं म अस्मिता बस्नेत, म त्यहाँ हलमा जुना फिल्म हेर्न गएको हो पब्लिकसँग होइन। त्यसरी जाँदाखेरि त्यो मनमाया भन्ने क्यारेक्टर, उहाँको भाउजूको क्यारेक्टर चाहिँ मलाई सबैभन्दा एकदम रुखो, एकदम त्यही छेउमा भेट्यो भने दुई थप्पड लगाइदिनु जस्तो होइन, त्यस्तो चाहिँ मेरो मनमा भएको थियो। अनि तर त्यो हामीले फिल्म हेर्दा हेर्दै म त एउटा एक्टर हो नि त होइन, मैले त त्यो फिल्म हेर्दा हेर्दै मेरो आँखाबाट, म त्यहाँ छेउमा को हुनुहुन्थ्यो अघि, हजुर हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, हेर्दा हेर्दै मलाई आँखाबाट आँसु आयो। मैले लाज हुन्छ मैले खेलेको फिल्म म कसरी रुने भन्दै मोबाइल हेर्दै हेर्दै भुलिन खोज्छु र पनि मेरो आँखाबाट आँसु आइरहेको थियो। अनि धेरै दुःख छ, धेरै पीडा छ यो फिल्ममा। जुना र हामी एक्ट गर्दा गर्दै पनि धेरैचोटि रोएका छौँ दुईजना। उसलाई गाली गर्दा पिट्दा यति यातना दिँदा यति गाह्रो हुन्थ्यो होइन। लास्ट आवरमा अब त्यो फिल्मको मान्छेले गलत डिसिजन, गलत संस्कार, बाबुआमादेखि लिएर समाजका ठुल्ठुला व्यक्तित्वहरूले दिने संस्कार गलत भयो भने आखिरीमा एन्डिङ कसरी हुन्छ त, त्यो कुराहरू पनि चित्रण गरिएको छ। बाल विवाह गर्नु हुँदैन, कम उमेरमा बिहे गर्दाखेरि एउटा बच्चा जन्माउन नसकेर कति बालिकाहरूको मृत्यु भएको छ, त्यो कुराहरू पनि यो फिल्ममा चित्रण गरिएको छ।
उसको उमेरभन्दा बढी हामीले जिम्मेवारी दियौँ कि एउटा जुना पात्रलाई, जब ऊ खुट्टा बजारेर कुम उचालेर सक्दिनँ भनेर आँगनमा घुर्की लगाउने बेलामा उसको चाहिँ अब बुढेसकाल लाग्यो, तेरो खुट्टाको जल नखाइकन म मर्छु कि के हो, मैले पुण्य पाउँदिनँ भनेर बाबालाई बढी फोकस गर्ने अधर्मी पापिनी त्यो क्यारेक्टरको आमा म हो। मैले सुनेको थिएँ हाम्रो हजुरआमाहरूको पालोमा 7 वर्षको बेलामै बिहा गर्नुपर्छ, रजस्वला नभइकन गर्दाखेरि चाहिँ घरको आमा बुवाहरूलाई पुण्य मिल्छ भन्ने एउटा मानसिकता थियो त्यतिखेर। आजभोलि त 50-60 वर्षमा पनि बिहा गर्नुभएको छ मान्छेले, जीवन बुझेर आफूले आफ्नो जीवन कस्तो बनाउने त्यसतिर एकदमै अधिकार, आफ्नो नैसर्गिक अधिकारलाई चाहिँ परिचालन गर्नुभएको छ। तर बिचरा निर्दोष त्यो जुना है। सुटिङको क्रममा पनि हामीसँगै एक्टिङ गर्थ्यौँ, अनि के गर्ने है दिदी अब बोल्नै पर्यो भन्थ्यो उसले, फेरि हाँस्थ्यौँ होइन, अनि ठिकै छ भन्यो।
पर्यो भन्थ्यो, फेरि अँगालो मार्थ्यो, फेरि रुन्थ्यौँ क्या हामी।
कहिले अब हिँडिरहेको बेलामा सुटिङमा जुका यहाँ माथिसम्म पुग्ने, उसले उसले निकाल्थ्यौँ, अनि लामखुट्टेले त्यस्तै टोक्ने। जुन बसेको घरमा पनि एकदमै पानी चुहिन्थ्यो है, कति। अनि खानेकुराहरू पनि त्यस्तै, हामीले फर्सीको पातमा मसिनो पारेर छिप्पेको पातलाई मसिनो टुक्रा गरेर आलु मिसाएर तुन्द्रुङ्ग बेसार राखेको झोलमा पनि भात मुछेर खाएको छौँ। धेरै दुःख थियो।
तर यस्तो चाहिँ है, फेरि हाम्रो प्रोड्युसरहरूले हामीलाई खाना दिनु भएन, राम्रो गर्नु भएन भनेको चाहिँ होइन, त्यो ठाउँै त्यस्तो थियो, त्यहाँ लानै नसकिने सिचुएसन थियो होइन।
त्यो केही नपुग्ने के पाउँदै नपाउने त्यहाँनिर।
त्यही भएर एकदम जे भयो त्यहाँको त्यो दुःख कष्ट सबै बिर्सेर आज हामी यति धेरै खुसी भएका छौँ।
अनि
अनि अर्को कुरो मलाई त्यो फिल्मभित्रकै एउटा त्यो भर्खर बिहे गरेर ल्याएको दुलै होइन, म त तपाईँसँग सुत्दिनँ दिदीसँग गएर सुत्छु भनेर आएको थियो नि होइन, त्यो कुराले चाहिँ मलाई पनि छुन्छ क्या। त्यस्तोले चाहिँ मान्छेको हरेकसँग मेल खान सक्छ नि त त्यो कुराहरू होइन, के थाहा भए मेरै जिन्दगीमा पनि मेल खाएको थियो कि।
त्यो मिल्यो तपाईँको जिन्दगीमा?
अनि
जुनाको जसरी अब 14 वर्षमा बिहे भएको थियो, आज मैले कसैले नभनेको कुरा मैले यो मिडियामा पनि भन्छु, मेरो पनि वास्तवमा 14 वर्षमा बिहे भएको।
नरौ सम्हाल्नुपर्छ नि त, हामी त अब कहाँ त्यसरी हुँदैन, हामी फेरि बग्रिनुपर्छ, फेरि एक्सन कट गर्नुपर्छ, त्यसरी।
अनि त्यो दुःख कष्ट चाहिँ
हजुर उसलाई फिल भयो।
मैले पनि
तपाईँले त्यहाँका हरेक सिनहरू आफूमाथि नै परेको जस्तो भयो।
हजुर हजुर त्यो क्यारेक्टर चाहिँ जुन मैले गरेको छु त्यो क्यारेक्टरमा हुँदै होइन, तर वास्तवमै भन्नुपर्दा जो जुना क्यारेक्टर हो यो फिल्मको जुना वास्तवमा मै हो क्या त्यो जुना। मैले त्यसरी चित्रण गरेर हेरिरहेको हुन्छु। अनि म हरपल मैले त्यो मैले गरेको एक्ट सम्झेर मलाई आफै घृणा पनि लाग्छ। अनि अर्को कुरा त्यो परसरको बिहा भइसकेपछि परसर्या हो नि त जुना होइन, परसर्दाखेरि एउटा जेठानीले ऊ भनेको त अलि उमेरमा पनि पाको भइसकेको हो भन्दा होइन, जेठानीले गर्ने व्यवहार तँलाई नछुने भयो कि आइमै यहाँ आउँछस् भनेर लट्ठीले कुट्दै गर्दा होइन, बात पनि घोप्ट्याइदिन्छ।
उसले बात पनि घोप्टाइदिन्छ होइन, त्यो एकदम नराम्रो।
कति दुःख कष्ट धेरै छ जुनाको। त्यही भएर
तपाईँको नि अब भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
फिल्ममा जस्तै तपाईँको भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो भाउजू त हुनुहुन्छ, तर कति धेरै माया गर्ने भाउजूहरू हुनुहुन्छ मेरो, फेरि यति सपोर्ट गर्ने, यति माया गर्ने। वास्तवमा भाउजू भनेको त आमान समान हुन्छन् भन्छन्, मेरो भाउजूहरू सबै आमान समानै हुनुहुन्छ, त्यति माया पाएको छु। तर सानो उमेरमा बिहे गर्दाखेरि घर परिवारबाट दुःख नभए पनि केही नभए पनि छोरी मान्छे हो नि त, फिजिकल्ली त दुःख पीडा त हुन्छ नि त होइन, हरेक कुराहरू हुन्छ। त्यो कुरामा चाहिँ त्यही भएर बाल विवाह गर्नु हुँदैन, जसले भोग्छ उसलाई मात्रै थाहा हुन्छ।
तर अस्मिताको क्यारेक्टर कस्तो छ भने त्यो घरमा चाहिँ सासू हुनुहुन्न होइन, त्यो घर चलाउने नै अस्मिता भाउजूको क्यारेक्टरले घर चलाउँछ। अनि वास्तवमा हामी पनि कहिले कहिले यति धेरै मूर्ख हुन्छौँ, हाम्रो देउरानी जेठानी छन् भने हामी सासू बन्न खोज्छौँ। सासू ससुरा बितिसके पछाडि मैले पनि रियल जीवनमा धेरै भोगेको छु। देउरानी जेठानीले सासूको स्थान ओगट्नु रियल लाइफमा पनि राम्रो हुँदैन होइन। आफ्नो जन्म बिहे मृत्यु हिजै तय भएको हुन्छ। यो सांसारिक यो नाटकमा हामीले भोगेका जीवन र यो चलचित्र क्षेत्रमा भोगेका जीवन धेरै फरक छ। हामीले कतिपय अवस्थामा कलाकार हुन धेरै गाह्रो छ हजुर। आफ्नो घरका सदस्य बितिरहेको हुन्छन्, धितमारी रुन पाइँदैन है, जुठो बार्न जान पाइँदैन। चाडपर्व कति धेरै आउँछन्, तिज आउँछन्, औँसीहरू आउँछन्, पूर्णेहरू, एकदम दिदीबहिनीको छोराछोरीको बिहा हुन्छ, कसैकोमा जान पाइँदैन। अनि भन्छन् तिमीलाई त मलामी चाहिँदो रहेछ, हाम्रोमा आएनौ भन्छन् है।
फुर्सदै हुँदैन भनिन्छ। आज स्पेसल्ली भन्नुपर्दा
हजुर, अनि हामीलाई क्षमा गर्नुहोला, हामी कलाकार हो। म अहिले पनि भन्छु, मलाई त त्यस्तो लाग्छ यति धेरै क्यामेरा, अझ धेरै टुँडिखेलभरिको क्यामेरा अगाडि बसेर म बोल्दा बोल्दै मेरो प्राण जाओस्, त्यति मेरो इच्छा छ। अभिनय गर्दा गर्दै म बित्न पाऊँ, सेटमै बित्न पाऊँ, मेरो एकदमै नाट्येश्वरीसँग प्रार्थना छ यही जुना मार्फत।
के भन्नुहुन्छ तपाईँ?
मैले पनि आज चाहिँ उहाँले भन्नुभयो नि कति समय घर परिवारलाई दिन पाइँदैन, घर परिवारलाई हाम्रो सुटिङ हुन्छ चाडपर्वको बेला भने जस्तै आज मेरो सासु आमा भनौँ न, म त एउटा कसैको बुहारी कसैको श्रीमती होइन, एउटा घर परिवार धानेर बसेको मान्छे, उहाँ हस्पिटलमा हुनुहुन्छ, म चाहिँ अब हतार हतार गरेर घरमा ल्याएर अनि आज मेरो फिल्मको अब रिलिज छ भनेर मैले सब कुरा छोडेर यहाँसम्म आएको छु। त्यही भएर दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले पनि हजुरहरूले भन्नुहुन्छ नेपाली फिल्म त खासै त्यस्तो राम्रै बन्दैन, हलसम्म के हेर्न जानु भनेर भन्नुहुन्छ।
अब मैले
एउटा कुरो चाहिँ हजुरहरूले मनन गरिदिनु पर्यो, पहिला हजुरहरू हलसम्म आएर एकचोटि जुना फिल्म कस्तो रहेछ त हजुरहरूले हेरिदिनुहोस्, अनि त्यहाँबाट हाम्रा कमी कमजोरी के छन् त्यो पनि औँल्याइदिनुहोस्। अनि अर्को कुरा मलाई भन्नै पर्छ, आज मैले भन्नु नै पर्छ, धेरैजनाको मुखबाट मैले सुनिसकेको कुरा हो, यो जुना फिल्ममा त कलाकारै हुनुहुन्न, को छ र खोइ हिरो खोइ हिरोइन भनेर त्यसरी सोध्नुहुन्छ। तर वास्तवमै भन्नुपर्दा जुना फिल्मको हिरो हिरोइन भनेकै एउटा कन्टेन्ट हो। त्यो कन्टेन्ट कस्तो बनेको छ, त्यो भित्रका पात्रहरू कसरी प्ले गरिएको छ र कसरी यो फिल्मलाई न्याय गरिएको छ भन्ने कुरा चाहिँ एकचोटि हजुरहरूले हलसम्म आएर हेरिदिनु होला, हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि अर्को कुरा हाम्रो डाइरेक्टर जीवन सेन्चुरीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मेरो क्यारेक्टरको लागि धेरैजना साथीहरू हेर्दै आउट गर्दै यसले यो अभिनय गर्न सक्दैन भन्दै उहाँले पर सार्नु भएको रहेछ। लास्टमा मलाई छनौट गर्नुभयो, उहाँले देख्नुभयो होला नि त यसले यत्तिको अभिनय गर्छ मेरो फिल्मलाई न्याय हुन्छ भन्ने उहाँको उसमा पनि लाग्यो होला। र मैले पनि एउटा मनमाया एउटा भाउजूको छुच्ची क्यारेक्टर नाट्येश्वरीले मलाई आशीर्वाद दिएअनुसार मैले पनि 100% न्याय दिने कोसिस गरेको छु। त्यही भएर एकचोटि जुना मुभी चाहिँ हेरिदिनु होला।
आमाको रोल त धेरै नै मैले गरेँ है, करिब करिब मैले 2047 सालदेखि अहिले 81 सालसम्म आइपुग्दाखेरि यो रश्मि भट्ट आफैमा रश्मि भट्ट हुन अझै सकेको छैन, धेरै प्रयासरत छु। यहाँ यो कलाकारिता क्षेत्रमा नलागेको भए है मैले अहिले धेरै 5-10 वटै घर बनाउँथेँ होला काठमाडौँमा पनि। अहिले म 20,000को फ्ल्याटमा अझै पनि भाडैमा बस्छु।
किनकि यो भन्नै पर्छ होइन, आफ्नो कर्म सत्कर्म गऱ्यो भने अवश्य पनि सफल भइन्छ। र एउटा जुना पात्रलाई मैले थोरै अलिकति केही प्रसङ्गहरू अगाडि बढाएँ। आजभोलि त हामी महिनावारी हुँदाखेरि पनि सेफ्टीहरू युज गर्छौँ, कति धेरै सुविधा छ, तातो चिसो पानीहरू तताएर यो खाऊ, यो अलिकति इनर्जी हुने खानेकुराहरू आमाहरूले खुवाउनुहुन्छ, बाबाहरूले खुवाउनुहुन्छ। बिचरा त्यो 12-13 वर्षको अन्जान बच्चालाई बिहा गरिदिएर जब उसको पिरियडै भइसकेको हुँदैन, त्यसमाथि पनि ऊ प्रेग्नेन्ट भएर त्यो प्रसव वेदना उसले खप्न नसकेरै मरेको हो नि त।
हो।
हामी 4 दिनको महिनावारी त सहन नसक्ने महिलाहरू छौँ। अहिले त धेरै सुविधा धेरै डेभलप भइसकेको छ। त्यतिखेरको कन्डिसनमा त्यत्रो धेरै त्यसलाई पीडा दिने एकदम अधर्मी आमा मै हो। यस्ता जुनाहरू कहिले पनि अब यस्तो तरिकाले मर्न नपरोस्, हाम्रो समाजमा धेरै परिवर्तन आओस्। यस्तै विषयवस्तु उठान गर्नुभएको हाम्रो डिरेक्टर साहब हुनुहुन्छ जीवन सेन्चुरी, दीपक अधिकारी सर हुनुहुन्छ प्रड्युसर, दीपक घिमिरे प्रड्युसर साहब
दीपक घिमिरे।
अनि हाम्रो स्क्रिप्ट राइटर हुनुहुन्छ राजबहादुर साने, उहाँहरू एकदम।
हुनुहुन्छ, स्क्रिप्ट राइटर हुनुहुन्छ राजबहादुर साने हुनुहुन्छ। उहाँहरू सबैले मलाई पनि 18औँ व्यक्ति मध्ये 19औँ व्यक्तिमा छानेको कलाकार हुँ। यो पात्रको लागि हाम्रो नेपालमा धेरै राम्रा राम्रा कलाकार हुनुहुन्छ, सबैले आफ्नो भूमिका निभाउनुहुन्छ। म सबैलाई सलाम गर्छु। हजुरहरू पनि आएर यो चलचित्र अवश्य पनि हेरिदिनुहोस्। हाम्रो धेरै मेहनत छ, धेरै दुःख गरेका छौँ, समाजले हामीले परिवर्तन गर्नु छ भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
मलाई चाहिँ अन्तिममा भन्न मन लागेको कुरो के हो भने यो फिल्म चाहिँ हिजोसम्म निर्माण पक्षको थियो, आज चाहिँ सबैको भएको छ, तपाईँ हामी सबैको भएको छ। त्यस कारणले यो जुन विषय उठान गरेको छ यो विषयमा चाहिँ आम बहस हुन जरुरी छ, छलफल हुन जरुरी छ र नेपालमा यस्तो आजको दिनसम्म पनि जुन अवस्थामा यो सामाजिक विकृति छ यसलाई चाहिँ अन्त्य गर्नको लागि यो चलचित्र पक्कै पनि कोसेढुङ्गा साबित हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यो किन भन्दाखेरि यो जुन अवस्था जुन अघि नै हामीले भन्यौँ, जुन क्यारेक्टरहरू हामी त्यो होइनौँ, हामी त्यो बेलाका पात्रहरू हौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब पक्कै पनि यो विषयमा आम छलफल भएर चाहिँ हरेक मान्छे चाहिँ यो सिनेमा हेरेर त्यसपछि त्यसबाट आउने समस्याहरू कस्तो हुँदो रहेछ भनेर हरेक ठाउँमा बहस गरेर यो चाहिँ हामीले सामाजिक विकृति विरुद्धको एउटा अभियानमा जसरी यो फिल्म आएको छ यसलाई निर्मूल अन्त्य गर्नको लागि चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ र जाग्नुपर्छ जस्तो लाग्छ।
जय जुना, जय जुना।
जय
हजुरहरू सबैलाई धन्यवाद, हामीले माया गरिदिनु भएको छ। हजुर हाम्रो सम्बन्ध नङमासुको छ, अझै धेरै हामी
तर रियलमा हामी त्यस्तो छैनौँ होइन,
यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
रियलमा त हामी छँदै छैनौँ होइन, एकदम राम्रो मान्छे।
हजुरहरू
रियलमा चाहिँ हामी एकदमै राम्रो मान्छे।
तर जति जे भने पनि हलमा भित्र बसे यस्तो जुना भन्ने बित्तिकै भक्कानिएर चाहिँ आउँछ त्यति बेला।
जुन खालको छाउपडी प्रथा, बेल विवाह, अनमेल विवाह, त्यसबाट भोग्न हुन सक्ने परिणामहरू नेपाली आकाशको आधा आकाशभन्दा बढी ढाक्ने महिलाहरू अझै पनि घरेलु हिंसाको चपेटामा हुनुहुन्छ। त्यसको लागि कलाकारहरूको उत्कृष्ट र जीवन्त अभिनय रहेको छ। वास्तवमा यस्ता खालका फिल्महरू भनेको, चलचित्र भनेको एउटा राज्यको सम्पत्ति हो। यो राज्यले समेत यो फिल्मको टिमसँग सहकार्य गरेर नेपालका गाउँ गाउँ बस्ती बस्ती पुर्याउनुपर्छ। यो हामी मात्र होइन, हाम्रो समाज मात्र होइन, देशै जुरुक्क उठेर चाहिँ यो फिल्म हेर्नको लागि चाहिँ एकदम आवश्यक छ। वास्तवमा हामी नेपाली समाजले नै यो फिल्म हेऱ्यो भने नेपालको जति पनि हाम्रा घरेलु हिंसा यस्ता खालका विभिन्न खालका प्रथाहरू छन् त्यस्तो न्यूनीकरणमा चाहिँ योगदान पुग्न सक्छ भन्ने मलाई लाग्छ। र जति पनि हलमा बसेर फिल्म हेर्दाखेरि जस्तो सुकै कठोर मान्छे पनि भावुक नहुने, नरुने भन्ने त त्यहाँ प्रश्नै छैन, कुरै छैन। यो हरेक फिल्मका हरेक सिनले चाहिँ मान्छेलाई स्तब्ध बनाउँछ र त्यो 2 घन्टाको समय बितेको पत्तै हुँदैन, कति छिटो समय बितेछ अझै भइदिए पनि हुन्थ्यो भन्ने खालको चाहिँ भान हुन्छ।
प्रतिक्रिया कस्तो छ? जुना फिल्म कस्तो लाग्यो? एकदम राम्रो छ भन।
कस्तो लाग्यो तपाईँहरूलाई? रुनु भयो भएन? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो जुनाको।
धेरै राम्रो, धेरै राम्रो।
बनेको छ होइन, धेरै भावुक बनायो, रोइयो, हेर्नुहोस् आँखा धेरै रोइयो। सबै छोरीहरूले, छोरीको आमा बुवाहरूले
दर्शकले जुना किन हेर्नुपर्छ?
दिदीबहिनीहरूको कथा हो, एकदमै राम्रो लाग्यो।
एकखेर आएर हेरिदिनु होला।
किन हेर्नुपर्छ दर्शकले जुना?
हजुर, दर्शकले
छिटो बिहा गर्नेहरूले हुन्छ नि, अर्ली एजमा बिहा गर्नेहरूले नि हेर्नुपर्छ। त्योभन्दा अगाडि ऐतिहासिक हो, इतिहास यस्तो छ हाम्रो भन्ने कुरा पनि यसले दर्शाउँछ, दर्शकको मन पटक पटक रुवाउँछ।
कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ, राम्रो।
दुखी लाग्यो हामीलाई।
एकदम
कस्तो लाग्यो तपाईँलाई?
जुना एकदमै राम्रो छ। एकातिर बालविवाहलाई यसले बालविवाह गर्ने बालबालिकाहरूलाई छिटै उमेर नपुग्दै बिहा गर्दा दुःख पाइन्छ भन्ने सन्देश पनि दिन्छ। र अर्कोतिर हाम्रो पुरानो इतिहास यस्तो किसिमको रहेछ, बिहे गर्यो, एउटा साहुको ऋण लिएर बिहे गर्यो, एकातिर साहुको ऋणको कारणले पटक पटकमा टर्चर, ऋण तिर्नुपर्ने दुःख एकातिर, अर्कोतिर एउटा सानै उमेरमा बिहा गरेर ल्याएको छोरी मान्छे, त्यो श्रीमान को नजिकता पनि खालि छोराछोरी जन्माउनको लागि मात्रै, सुख दुःख भन्ने कुरो त्यो सेयरिङ बुझ्ने यताउता केही पनि देखिएन। त्यो प्रेग्नेन्सी अवस्थामा खाने पिउने, पौष्टिक आहार दिने त टाढाको कुरा, शारीरिक परिश्रम, अत्याधिक शारीरिक परिश्रम गरेर काम गर्नुपर्ने किसिमको र घरायसी टर्चर, एउटा महिलाले महिलाको दुःख नबुझेको अवस्था पनि त्यसमा देखिन्छ। त्यसैले जुन एकदमै हाम्रो इतिहास झल्काउने र सन्देशमूलक फिल्म रहेको पाइन्छ। यो सबैले एकचोटि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, फिल्म अति राम्रो छ। पहिला पहिलाको यो रीतिरिवाज कुरीति हैन, त्यो विरुद्धको यो अभियान हो। पहिला पहिलाको जो बिहा जो किसिमले हुन्थ्यो हैन, यो बाल के भन्छ बालविवाह, त्यसको रोकथाम गर्नुपर्छ भन्ने किसिमको हो, छाउपडी प्रथाको।
बालविवाह, छाउपडी,
र यो चाहिँ सन्देशमूलक छ। यो पहिला पहिला हामीले देख्दै हाम्रो आँखाले पनि देखियो भनौँ न, पहिला पहिलाको हाम्रा दिदीहरूको बिहा हुँदा पनि हाम्रो आँखाबाट आँसुका वर्षाहरू भएको हामीलाई याद छ।
हो आँसुहरू।
फिल्म चाहिँ सन्देशमूलक छ, यसले चाहिँ राम्रै गति लिन्छ भन्ने लाग्छ। सबै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। र एकपटक दर्शकहरू एकपटक आएर हेर्नुहोस्, यो पहिलापट्टिको यो अहिलेको जुन नयाँ जेनेरेसनले यो पहिलाको हाम्रो पुर्खाहरूले पनि के गर्दै आएका थिए, हाम्रा अग्रजहरूले, त्यसको बारेमा पनि अलिकति जान्नको लागि एकदम अभिप्रेरित गरेको छ।
दर्शकहरूलाई के भन्नुहुन्छ?
सन्देशमूलक छ, एकपटक हलमारै आएर हेर्दाखेरि राम्रो हुन्छ। कथा सन्देश बोकेको छ, सन्देशमूलक एउटा ड्रामा टाइपको पनि छ यो। यसमा अहिलेको यङ जेनेरेसनलाई देखाउन पर्ने फिल्म हो यो, त्यो चलचित्र हो जस्तो लाग्छ हामीलाई। र यसले चाहिँ राम्रै पिकअप लिन्छ फिल्ममा, हरेक दर्शकहरूले मन पराउनुहुन्छ भन्ने हामीलाई आशा बोकेका छौँ र राम्रो हुनेछ।
हस्।
जे होस् अहिले पनि गाउँघरतिर यस्तो छ। यो फिल्म चाहिँ एकदमै राम्रो लाग्यो, कहानी पनि राम्रो छ, सबै कुराहरू राम्रो छ। सबै हामीहरूले साथीभाइहरूले पनि हेल्प गरे। खासै म फिल्ममा त इन्ट्रेस्ट त थिएन, यो फिल्म चाहिँ इन्ट्रेस्ट लाग्यो। धन्यवाद।
मलाई चाहिँ एकदमै मार्मिक यो फिल्म भनेको हाम्रो नेपालमा जुन टिपिकल कल्चर छ नि त्यसलाई चाहिँ समेटेर बनाइएको छ। धेरै धेरै राम्रो छ र नेपाली जनताले एक फेरि हेर्नुपर्ने मुभी छ। र यसमा चाहिँ आमाको पीडा बाउलाई थाहा हुँदैन, आमालाई मात्रै थाहा हुन्छ भन्ने कुरा एकदम मार्मिक छ। सबैले हेर्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्।
एकदम राम्रो, अति नै राम्रो, सुरुदेखि अन्तिमसम्म नै आँसु आयो। एकदम राम्रो, सबैले हेर्नुपर्ने नै एकदम मुभी रहेछ। एकदम राम्रो हजुर, साह्रै राम्रो एकदम।
तपाईँले जस्तो अब विगतमा कहिले यस्तो भोग्नुभयो कि भएन सानो
केही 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 अलिकति चाहिँ गाउँघरमा भोगिएको थियो, त्यो सम्झना आएर धेरै आँसु आयो। हो, पहिला गाउँघरमा सायद यस्तै पनि हुन्छ, अझै पनि कति ठाउँमा त यस्तै नै हुन्छ, सर्वजना मात्रै होइन, गाउँठाउँमा केही चाहिँ आफूले पनि भोगिएको थियो, त्यो त्यही भएकोले गर्दा अब सुरुदेखि अन्तिमसम्म नै आँसु आयो। एकदम राम्रो, साह्रै राम्रो। हाम्रो होस्टेल एसोसिएसनको सरले यहाँसम्म ल्याइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। यस्ता आगामी दिनमा यस्ता फिल्महरू फेरि मुभीहरू फेरि हेर्ने बन्नु पनि पर्छ र धेरै हेर्ने अवसरहरू फेरि पनि सरहरूले मिलाइदिनुहुन्छ भनेर ठुलो धेरै सरलाई धेरै धन्यवाद दिँदै फेरि आशा राखेको छु।
बन्नुपर्छ, बन्नुपर्छ। फिल्म इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ, राम्रो मेहनत गर्नुभएको छ। यो भन्छ नि दुःख र दर्दप्रतिको असहायनीय करुणा भन्ने, उहाँ त्यो जुन फिल्म अति नै मार्मिक छ कि हामीले अलिकति मात्रै देखियो। बाबा आमाको माया स्नेह प्रेम जुन अहिलेको बालबच्चाहरूले अहिले देख्न जुन कसरी के भन्ने एउटा अनुभूति दिलाउनको लागि पनि बच्चाहरूसहित पारिवारिक एकदम फ्यामिली वातावरणमा बसेर हेर्नुपर्ने फिल्म छ। अति नै मेहनत गर्नुभएको छ। यो किसिमको फिल्महरू पनि आगामी दिनमा बन्नुपर्छ। किन भन्दा आजका हाम्रो यो जुन यङ जेनेरेसनहरू छन्, अहिलेको एकदम हाइफाई र जुन माया प्रेम सद्भाव के हो, अलिकति बाबा आमाप्रतिको जुन माया स्नेह कुन किसिमको हुन्छ र अर्को घरमा गएर पाउनुपर्ने त्यो घरले दिँदा दिँदै माया दिँदै दिँदै पनि त्यो मायाको कमी हुन्छ र यसमा त त्यो कमी छ जो अर्काको घरमा गएर गरी खान पर्ने जुन बाध्यता छ महिलाहरूको, योलाई पनि एकदम स्पष्ट सरल भाषामा देखाइएको छ, देखाउन खोजिएको छ। यो हेरेर एकदम खुसी लाग्यो। म हेरिरहेको थिएँ, मेरो पछाडिपट्टि यतापट्टि रोइरहनु भएको थियो, तर म झ्याप्प आँसु त आउँदैन मलाई, तर मलाई पनि ढुक्क त मन भइरहेको थियो। किन भन्दा म मेरो दिदीको बिहामा पनि म बेसरी रोएको हो कि त्यति बेला, किन भन्दा एकदम घरको दिदी बहिनी चेलीलाई बिदाई गर्दाखेरिको पीडा जुन अरूलाई देखाउन आँसुभन्दा पनि त्यो झरेको हुन्छ, त्यो चाहिँ आज मलाई कता कता मेरो दिदीको बिहाको पनि मलाई एउटा चाहिँ झल्को आयो। त्यति बेला मेरो रुवाईको आज म रोकेँ, तर मेरो म्याडम चाहिँ उहाँलाई पनि ढुक्क ढुक्क भइरहेको थियो। र फिल्म एकदम राम्रो छ, यसको शुभकामना छ। फेरि आगामी दिनहरूमा पनि अझ मेहनत गर्दै यो इन्टायर टिमले अझ मेहनत गरेर राम्रा फिल्महरू दिनुहुनेछ र आगामी दिनका हाम्रा जुन यङ जेनेटिक हाम्रा नानी बाबुहरू छन् उनीहरूलाई पनि यो सन्देशमूलक आफ्नो प्यारेन्ट्स होइन, आफ्नो अभिभावकहरू र यिनीहरूको माया कस्तो हुन्छ उनीहरूले देखेका छैनन् र पछि फेरि आमा बाबु बनेर उनीहरू पछि देख्दाखेरि आगामी त्यो उनीहरूको बच्चाहरूले आफूभन्दा सानोलाई कसरी माया गर्ने भन्ने किसिमको त्यो देखाउनको लागि पनि एकदम परिवार बसेर आएर हलमै आएर हेरिदिनु भयो भने एकदम म अनुरोध गर्न चाहन्छु, हलमा आएर हेर्ने खालको फिल्म छ।
हलमै आएर हेर्ने खालकै फिल्म छ।
र म यति नै भन्छु।
निकै राम्रो छ, निकै राम्रो छ। किनभने विवाह भन्ने कुरा आफ्नो परिपक्व भएपछि मात्रै गर्नुपर्छ। किन परिपक्व नहुँदा अहिले धेरै जसो हाम्रो अझै पनि ग्रामीण भेगमा महिलाहरू जुन फिल्ममा छ नि, जुना फिल्ममा त्यही समस्या धेरै महिलाहरू आफ्नो जीवनलाई त्याग्नै परेको छ होइन। त्यस्तो नहोस्, हामीहरू त्यसबाट हामीहरू महिलाहरूलाई हाम्रो बालबालिकाहरूलाई शिक्षित बनाएर मात्रै बिहा गरौँ। बिहा भन्ने कुरा आफू परिपक्व भएपछि मात्रै गर्नुपर्छ। अहिले धामी झाँक्रीमा लाने होइन, हामीहरू त्यस्तो भइसकेपछि हस्पिटल पुऱ्याउनु पर्छ भन्ने सन्देश दिनुपर्ने हुन्छ। ठिकै छ, राम्रो छ, धेरै राम्रो लाग्यो। म धेरै भावुक भएँ।
तपाईँको अहिले पनि आँखामा एकदम आँसु रसाइरहेको छ कि?
होइन, म धेरै रोएँ। मेरो जुन हुन्छ नि पीडा, त्यो आमाले छोरीलाई त्यो त्यस्तो भएको बेला देखाएको त्यो पीडा, छोरीले छोरी रोएको त्यो पीडा देख्दा म धेरै रोएँ, निकै रोएको हो।
आमा र छोरीप्रतिको पीडा जुन माया
पीडा मर्म त बुवाले बुझ्नुहुन्न कि, त्यो छोरीले नै बुझ्ने, आमा छोरीलाई नै थाहा हुन्छ, आमालाई नै थाहा हुन्छ कि त्यो कुराहरू।
तपाईँको आफ्नै पनि छोरी हुनुहुन्छ कि हुनुहुन्न?
तर मेरो छोरी छैन, तर छोरी नभए पनि आफू छोरी भएको कारणले गर्दा मलाई त्यो म धेरै भावुक भएँ।
मुभीमा जस्तो कतिवटा सिनमा चाहिँ एकदमै इमोसनल भएर अलिकति टिस्यु पेपर नै चाहियो तपाईँलाई।
मलाई त टिस्यु पेपर अहिले चाहियो होइन, किनभने म अहिलेसम्म हेरेको नेपाली फिल्म मुभीमा म रोएको थिइनँ, अहिले चाहिँ रोएँ म। अहिले जुन नयाँ फिल्महरू हेर्दाखेरि अहिले चाहिँ धेरै विगत 5-6 वर्ष पछाडि नै रोएको फिल्म हो यो चाहिँ।
मुभीभित्र कुन चाहिँ सिनले चाहिँ अलिक धेरै इमोसनल बनाएको थियो तपाईँलाई?
मलाई त त्यो जुन पीडा उसले छोरीले आमालाई, आमालाई छोरीले आमालाई भनेको थियो नि, जुन छोरीको भाग्य यस्तै रहेछ आमा, अब जस्तो घरमा दियो त्यस्तै घरमा भोग्नु पर्ने, त्यो भन्दा चाहिँ एकदम भावुक भयो, त्यस्तो भएँ म।
के भन्नुहुन्छ अब अरूले नहेर्नु, अब आजबाट चल्दैछ फिल्म होइन?
होइन, सबैजना आएर हेर्नु, सबै परिवार ल्याएर छोराछोरी बच्चाहरू ल्याएर हेर्नुपर्ने फिल्म छ। यो फिल्म कसैले पनि नछुटाउनु, राम्रो छ। ग्रामीण भेगमा घटेको जुन हामीहरूले नभोगे तापनि जुन यो समस्या मेरो हजुरआमाहरूले, मेरो आमाहरूले त भोग्नु भएको यो पीडा चाहिँ हाम्रो जेनेरेसन, नयाँ जेनेरेसनले पनि यस्तो मेरो हजुरबुवा हजुरआमा, आमाले, मेरो हजुरआमाले भोग्नु भएको थियो। तर मेरो हजुरआमा यति दुःख गर्नुभएको रहेछ, यति सङ्घर्ष गरेर यत्रो हामीहरूलाई जन्म दिएर पढाएर हुर्काएर यस्तो गर्नुभएको रहेछ। अनि हामीहरू यस्तो हाइफाईमा हुर्केको छ, तर हामीहरू पनि त्यो पीडा देख्नुपर्छ, आमाको इज्जत बुवाआमाको इज्जत राख्नुपर्छ भन्न चाहन्छु।
त्यो फिल्म हेरिराख्दा चाहिँ आफ्नो आमालाई चाहिँ कतिको सम्झिनु भयो?
म धेरै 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 मिस गरेँ मेरो मम्मीलाई।
धेरै मिस गऱ्यौँ आमा बाबा। अहिलेको देखाउनै पर्ने फिल्म छ कि यो, अहिलेको सानो बालबच्चाहरूलाई देखेका छैनन् जो आमा बुवाहरूले कसरी हुर्काएको हुन्छ, बाबाहरूले व्यक्त गर्न सक्दैनन्, छोरीहरूले छोराहरूले आमालाई भन्छन् र बाबाले पनि त्यो अदृश्य रूपमा गर्ने माया होइन, त्यो बाबाप्रति बाबाले छोराछोरीहरूप्रति गर्ने व्यवहार माया कस्तो हुन्छ भन्ने पनि देखाउन खोजिएको छ। यो सन्देशमूलक छ, एकपटक आएर हलमा हेरिदिनुको लागि अनुरोध गर्दछु।
सबैजना आएर हेरिदिनु होला, हेर्नै पर्ने फिल्म छ अहिले यो।
हस्, धन्यवाद।